हामी एउटा नेपाली कम्युनिस्ट पार्टी लोकतान्त्रिक आचरण व्यवहार पद्धतिमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ। हामी रचनात्मक रूपले सरकारलाई सहयोग गर्न तयार छौँ। त्यसै गरी आलोचनात्मक प्रतिपक्षको रूपमा हामीले भूमिका खेल्नेछौँ। म यो कुरा पनि राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कि हामी आज चाहिँ यो सबै उपलब्धिहरूको जगमा दशौं हजारको बलिदान छ, जनयुद्धको बलिदान, जनआन्दोलनको बलिदान, मधेस आन्दोलनको योगदान, धेरै धेरै कुरो, पछिल्लो जेनजी नवयुवाहरूको आन्दोलनसम्म सबै त्यो चाहिँ आन्दोलनका शहीदहरूप्रति म आफ्नो दलको तर्फबाट सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै घाइते अपाङ्गता भएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। शहीद बेपत्ता परिवारहरू जसमाथि सम्मान व्यक्त गर्न चाहन्छु, जसले यो अवस्थासम्म हामीलाई ल्याउनु भएको छ। निश्चय पनि हामीले हाम्रा कमजोरीहरू के भए, हिजो शासन गर्दा प्रशासन गर्दा के पुगेनन्, केही पनि नगरेका होइनन्, गऱ्यौँ तर पुगेनन्। नपुगेका कुराहरू हामीले आत्मसमीक्षा गर्छौँ, खोटल्छौँ, जनतामा जान्छौँ। र म यही कुरामा चाहिँ एउटा चाहिँ सत्तारूढ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, यसको सभापति माननीय रवि लामिछाने, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, यहाँहरू सबैलाई मेरो के आफ्नो ऐतिहासिक पृष्ठभूमि या अनुभव यहाँ सेयर गर्न चाहन्छु भने 2064 सालतिर तत्कालीन नेकपा माओवादीले यस्तै खालको झन्डै झन्डै यस्तै विजय हासिल गरेको थियो। 2074 सालतिर चाहिँ हामी दुई दल मिलेर चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, पछि चाहिँ हामी पार्टी एकता गऱ्यौँ। झन्डै झन्डै दुई तिहाईको बहुमत थियो। हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। हाम्रा सीमाहरू व्यक्त गरे। यस्ता हाम्रा कमीहरूलाई यहाँहरूले शिक्षा लिएर अगाडि कि पार्टीलाई लैजाने, देशलाई लैजाने कुरा गर्नुहोस्। त्यो हाम्रो आफ्नै अनुभव छ कि हामी त्यो कुरालाई तपाईँहरूलाई हामी चाहिँ सहयोग गर्न तयार छौँ। राष्ट्र निर्माणको लागि, राष्ट्रिय स्वाधीनताको लागि, सामाजिक न्याय रूपान्तरणको लागि हाम्रा जति अभ्यास भएका छन्, संविधान संशोधन धेरै कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ। त्यो कुराहरूमा लोकतन्त्र, गणतन्त्र, समावेशितामा सम्झौता हुन सक्दैन। त्यसलाई अझ परिमार्जन गर्ने, लोकतन्त्रलाई अझ सर्भिसिङ गर्नको लागि हामी तयार छौँ, हाम्रो सहयोग रहन्छ। यो कुराहरू मैले यहाँ राख्न चाहन्छु यहाँहरूसँग। र चाहिँ अन्तिमतिर आउँदा चाहिँ निश्चय पनि नयाँ जनमत आएको छ, यो हामीले स्वीकार गरेका छौँ। यो जनमतलाई चाहिँ हामीले सम्मान पनि गर्छौँ। यहाँहरूलाई काम गर्ने र एउटा खबरदारी, पूर्ववक्ता मान्यले भन्नुभयो जस्तै हामी खबरदारी गर्ने, सचेत रूपले, सक्रिय रूपले खबरदारी गर्नेछौँ। यो हाउसलाई सभामुखजीको निर्वाचनपछि एउटा जीवन्त हाउसको रूपमा साँच्चीकै नेपाल, नेपाली जनता, नेपाली राष्ट्रियताको लागि हाम्रो शिर उच्च बनाउँदै विश्वभरि चाहिँ हाम्रो देशलाई चिनाउन सक्ने, हाम्रो युवाहरूलाई देशभित्र नै रोजगारी सिर्जना गर्न सक्ने, हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्न सक्ने। आज पनि विश्व द्वन्द्वमा छ, भूराजनीति असाध्यै जटिल अवस्थामा छ। धेरै विज्ञ, सम्मानित प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म धेरै पार्टीका सभापतिज्यू मान्यसम्म विज्ञ हुनुहुन्छ। तर यो सबै कुरालाई सन्तुलन गर्दै हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने, देशलाई बलियो बनाउने, हाम्रा जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने यहाँहरूको जिम्मेवारी छ, त्यसलाई हाम्रो सहयोग रहन्छ।